आज चाहिँ म चाहिँ यहाँनिर चिकन रोस्ट गरेर खाने भनेर चाहिँ यहाँनिर चिकन रेडी गर्दैछु। अनि यहाँनिर चाहिँ मेरिनेटको लागि चिल्ली पाउडर, त्यसपछि कर्नफ्लोर, मैदा, त्यसपछि अरू मसलाहरू एड गरेर चाहिँ मेरिनेट गर्दै गरेको।
यो चाहिँ मेरिनेट गरेर राख्नुपर्छ।
चिकनको विङ्स, लेग्स, त्यसपछि अरू पनि छ यहाँनिर।
मैले अहिलेको चिकन चाहिँ यो विङ्ग्सहरू, लेग्सहरू चाहिँ ललिपप चाहिँ नबनाएको, यो चिरेर चाहिँ यतिकै मसला सिम्पल मेरिनेट गरिराख्छु।
मेरिनेट चाहिँ मजाले गर्नुपर्छ यहाँ भित्रभित्र, जुन चाहिँ त्यो चिरेकोमा पस्ने गरी।
यसमा चाहिँ मैले चाहिँ मसला चाहिँ लसुन अन्त अरू के के मसला, त्यसपछि सबै खर्सानी चिल्ली पनि हालेको छु। बस्तीकै चिल्ली पाउडर पनि एड गरेको छु मैले यहाँ, अन्त अरू मसलाहरू।
अब चाहिँ सक्यो। अब यसलाई चाहिँ हाफ एन आवर होइन भने चाहिँ 1 घन्टा जस्तो चाहिँ यसलाई यतिकै छोपिराख्छु।
मैले चाहिँ यो चिकन अघि नै म्यारिनेट गरिराखेको थिएँ।
झन्डै 1 घन्टा जस्तै भएछ, किनभने अरू के के काम गर्दाखेरि चाहिँ। अब चाहिँ फ्राई गर्छु। यहाँनिर अचार पनि रेडी गरेँ मासु फ्राई गर्दा गर्दै।
कस्तो मजाले क्रिस्पी पाक्यो।
मैले चाहिँ यो चिकनको माथि चाहिँ हल्का तिल छरिदिएँ। यो तिल चाहिँ पहिल्यै मैले हल्का भुटिकन राखेको थिएँ। यो चाहिँ म खानुको लागि हो अचारसँग।
यो चाहिँ कुखुराको उयो हो, फेदको,